साथीहरू, अहिले चाहिँ हामी चपरगौडीमा छौँ होइन। हामीले जानुपर्ने चाहिँ उता महेन्द्रनगर हो। सो यता आउनु पर्यो, किन भन्दाखेरि गाडी यार आफै स्टार्ट हुन्छ, मतलब स्टार्ट हुन्छ आफै बन्द हुन्छ कि गाडी। सो हेलो एन्ड नमस्ते सबैजनालाई है, welcome छ अनदर भ्लगमा। साथीहरू, अहिले चाहिँ हामी अम्बे स्टिलमै छौँ। लगभग 4 दिनको बसाइपछि आज बल्ल लोड हुने भएको छ हाम्रो महेन्द्रनगरको लागि। 17 टन नै हो होइन। अब आउनु त हिजो अस्ति 21 टनहरू बढी आएको थियो होइन। सो त्यो भएको हुनाले अब अहिले समितिले कडाइ गरेको हुनाले 21 टन बोक्न नपाउने भयो हामीले होइन, 17 टनै बोक्न पाउने भयो। सो अब चाहिँ हामी खाना खान गइरहेका छौँ होइन। लगभग 12 बज्न लागेको छ, बजेको त छैन होइन। सो गाडीहरू लोड भइरहेको छ, एक गाडी निस्केपछि हाम्रो लोड हुन्छ। सो गाइज, टन्न खाना खाइयो होइन, बोलाउँदैछ। अब त खाना खाने टाइमले भयो होला यार। सो गाइज, टन्न मस्त खाना खाइयो होइन। अब चाहिँ लगभग 12 बजिसकेको छ। यहाँनिर अब गाडी लाउनको लागि हाम्रो बुलावा आइसकेको छ उताबाट। सो गाडी लगाऊ होइन, त्यसपछि चाहिँ भेट गरौँला है त। मौसमको कुरा गर्नु पर्दाखेरि ठिकै छ एकदम, मतलब चिसो भइरहेछ अहिले चाहिँ, पानी पर्ला पर्ला जस्तो भएको छ होइन। आयो पालो, कति नम्बरमा छ? सो खैर ठिकै छ है। हिजो चाहिँ जुङ्गे दाइलाई भेटियो होइन, जुङ्गे दाइ चाहिँ घर जानुभएको थियो। सो अब उहाँ अगाडि पनि नेपालगञ्जमै छोडेर जानुभएको छ होइन, विशेष कामले। सो खुसी लाग्यो उहाँसँग भेटेर। अब भिडियो चाहिँ बनाउनु पाइएन त्यतिखेरै, एकछिन भेट भयो अनि गइहाल्नु भयो होइन। यो पुतली चाहिँ अघिबाट। साथीहरू, यो गाडी निस्क्यो। 1 2 1 2 म पनि जान्छु जुनकिरीलाई लिएर काठमाडौँ सहरमा, लान्छु तिमीलाई फाइबरको साडीमा। ओ भाइ साहब, क्या बात है, क्या बात है। यहाँनिर चाहिँ हाम्रो गाडी लाग्ने भयो है।
अलि अगाडि गएर ब्याक गर्नुपर्ने हुन्छ हामीले। ओ तैँलाई बोला त। भन्न तैँलाई भन। भयो। अहिले पछाडि कतिपट्टि हो त्यो? पछाडि हेर्न अहिले खोला त। भयो ल। साथीहरू, गाडी पनि लाग्यो लोडिङमा होइन। अब चाहिँ म एकछिन आराम गर्छु होइन। यो चिल भइरहेछ मौसम है, तपाईँहरू पछाडिको वेदर देख्न सक्नुहुन्छ होइन। मस्त हावा चलिरहेछ नेपालगञ्जमा त्यो पनि होइन। र हाम्रो जुङ्गे दाईसँग भेट भएको थियो होइन, तपाईँले थम्बनेलमा पनि देख्नुभयो। एकैछिन भेट भयो होइन, हालखबर सोधियो, हात मिलाइयो, अनि फोटो पनि खिचियो होइन, जुन तपाईँले देख्नुभयो। सो खुसी लाग्यो। अब अर्कोचोटि भेट हेर्दाखेरि चाहिँ एकदमै राम्रो हिसाबले भ्लग बनाउँछौँ होइन। सो हजुरहरूलाई पनि देखाउँछु। जुङ्गे दाई चाहिँ हतारमा हुनुहुन्थ्यो। पटरा झडाए। सो खुसी लागिरहेछ है। अब आज 4 दिनपछि लोड हुँदैछ होइन। लगभग आज अब निस्किन्छ साँझतिर होइन गाडी। अब धेरै त छैन, अब लोडमा लागिसक्यो। अब 1 घन्टापछि हाम्रो गाडी निस्किन्छ। अहिले टाइमको कुरा गर्नुपर्दा ठ्याक्कै 12:30 भएको छ होइन। अब 1 बजे चाहिँ लेबरहरूको खाना खाने टाइम हुन्छ, फेरि 1 देखि 2 बजीसम्म रेस्ट हुन्छ होइन। सो अब म कहाँ छु भन्ने कुरा हजुरहरूलाई थाहा भइसक्यो होला। हामी चाहिँ अम्बे स्टिलमा छौँ, महेन्द्रनगरको लागि लोड भइरहेको छ होइन। भाडा चाहिँ त्यही हो 16,000 है, 16 होइन 17,000 भाडा। सो 17,000ले 29,000 जति हुन्छ होइन। सो 13,000को डिजल हालिएको छ। अब हेरौँ कति बचत हुन्छ होइन। त्यो 10, 11, 12 हजार बचिहाल्छ होइन जाँदाखेरि। सो आउँदाखेरि पनि तपाईँले देख्नुभयो होइन कति डिजल खायो, कति बचत भयो भनेर। 6-7 हजार आउँदाखेरि, 10-12 हजार जाँदाखेरि अब 18-19 हजार एक ट्रिपमा चाहिँ बचत हुन्छ होइन। यो चाहिँ बर्खायाम भएर चाहिँ माल नपाउने अलि बस्नु परेको अवस्था छ होइन। अब यत्तिकै अब आउने मन त थिएन, अब बसेर पनि घरमा झ्याउ लाग्ने भयो अरे, त्यही भएर चाहिँ अब ल ठिकै छ, 10-15 हजार भए पनि आउँछ नि त, ट्रिप हान्दै गरौँ भनेर चाहिँ अब यसरी ट्रिप हानिँदैछ होइन बिस्तारै बिस्तारै। सो भिडियो के कस्तो हुँदैछ हैन, च्यानललाई सब्स्क्राइब चाहिँ जरुर गरिदिनु होला है त। सो गाइज, फाइनली हाम्रो गाडी लोड भइसकेको छ है। साथीहरू, फाइनली हामी चाहिँ लोड गरेर निस्किसकेका छ है अम्बे स्टिलबाट। अब चाहिँ हामी पिपरावा चोक पुग्छौँ होइन। अब हल्का लफडा पनि भयो त्यहाँनिर सेक्युरिटी गार्डहरूसँग होइन। अब धेरै के मुख मुख लाग्ने भनेर चाहिँ बोलेन मैले। अब भिडियो खिच्न नपाउने रे भित्र होइन, कम्पनीभित्र। अब भएको सबै फुटेजहरू डिलिट गर्न लगाएको होइन, लगाइहाल्यो। सो डिलिट गरेको पनि डिलिट हुँदैन भन्ने तिनीहरूलाई थाहा थिएन होइन। मैले चाहिँ फेरि त्यो डिलिट गरेको भिडियोहरूलाई चाहिँ निकालेर हालेको छु होइन। यो सबै भिडियोहरू डिलिट गर्न लगायो क्या मलाई भित्र। के गर्ने, गाह्रो छ कम्पनीभित्र होइन भ्लग बनाउन। अब नीति नियमै त्यस्तै छ। अहिले चाहिँ 4 बजिरहेछ लगभग है साथीहरू। हामी बिस्तार बिस्तारै अगाडि बढिरहेका छौँ। अघि भर्खर त पानी परेको थियो होइन, अहिले चाहिँ फेरि सुक्खायाम भएको जस्तै गर्मी भयो यो नेपालगञ्जमा। साथीहरू, अहिले चाहिँ हामी चपरगौडीमा छौँ होइन। हामीले जानुपर्ने चाहिँ उता महेन्द्रनगर हो। सो यता आउनु पर्यो, किन भन्दाखेरि गाडी यार आफै स्टार्ट हुन्छ, मतलब स्टार्ट हुन्छ आफै बन्द हुन्छ कि गाडी। अब यसो के को कारणले हो त भन्दाखेरि एक्सिलेटरको स्प्रिङ पनि एकदमै लुज छ होइन। सो अब हेरौँ त्यो चेन्ज गरेपछि बन्द हुन्छ कि नै। सो अनि होइन भने भयो के होला यो झिको लुज छ चाहिँ। स्टार्ट हुन क्या हो टाइम लगाउने भनेको क्या। हामी चाहिँ चपरगौरीबाट निस्किसकेका छौँ। अहिले चाहिँ अब ठिकै छ, गाडी चाहिँ बन्द भइरहेको छैन। त्यो आरपिएमको तार चाहिँ टाइट गरेको हो, स्प्रिङ पनि चेन्ज गरियो। सो अब हेरौँ अगाडि के के हुन्छ होइन। सो जे हुन्छ अन the spot हुन्छ, हजुरहरूको सामने हुन्छ होइन। सो जे भए पनि भ्लग आउनेछ, मजाले हेर्नु होला नआत्तिएर। अहिले चाहिँ हामी बाँसगढी पुग्न लागेका छौँ है। यो चाहिँ बाँके जिल्ला हो। अब बाँसगढी यो सम्झना चोक कटेपछि चाहिँ बर्दिया जिल्ला लाग्नेछ हाम्रो।
साथीहरू, यतिखेर चाहिँ हामी दैजीमा पुगेका छौँ होइन, यहाँनिर हाम्रो घर जाने बाटो। सो अहिले चाहिँ 1 बजेर 40 मिनट भएको छ होइन रातिको। गाडीले दुःख दियो चिसापानीमा पनि होइन, त्यहाँनिर बन्द भयो क्या, चिसापानीमा स्टार्टै भएन। सो अब यहाँनिर पनि अहिले बन्द गरेको छ, गाडी स्टार्ट भइरहेको छैन होइन। सो भोलि बिहान हेरौँ के हुन्छ होइन। सो गुड नाइट है त, बिहान भेटौँला। हेलो एन्ड नमस्ते सबैजनालाई, गुड मर्निङ छ साथीहरू। हिजो राति चाहिँ हामी यहाँनिर गाडी साइड लगाएर सुतेका थियौँ होइन। अहिले चाहिँ बिहान भइसकेको छ, गाडी चाहिँ स्टार्ट भयो जे होस् है। यहाँनिर 3000 को हामी चाहिँ डिजल थप गर्दैछौँ पेट्रोल पम्पनिर, तपाईँ देख्न सक्नुहुन्छ। 10,000 को हालेको थियौँ होइन, पुग्न त पुगिहाल्छ, यति छ है डिजल। 10,000ले पुग्न त पुगिहाल्छ, तर पनि अब यताउति अब हालेर राखौँ न त होइन भनेर चाहिँ 3000 को चाहिँ डिजल हालिँदैछ। सो बिहानको चाहिँ अहिले 6:30 भइसकेको छ है। गाडी चाहिँ हिजो राति यहाँनिर रोकेको अनि स्टार्ट भएन क्या। सो अनि त्यसपछि बिहान हेरौँला भनेर चाहिँ उयो गरेको। यो भित्र स्विच हुन्छ क्या, त्यो स्विच चाहिँ फेरि त्यही स्विच हल्लिएको रहेछ होइन। अहिले स्विच त्यस्तै जुगाडमा छ, महेन्द्रनगर गएर हाल्नुपर्छ होइन। सो अब यहाँदेखि हाम्रो महेन्द्रनगर 9 किलोमिटर छ होइन। चलो फिर मिलते हैं आगे महेन्द्रनगर में। अब यहाँदेखि चाहिँ महेन्द्रनगर हाम्रो 9 किलोमिटर छ होइन। अब हामी हिजो 12:30, साढे 1 बजेर कति भएको थियो होइन?
40, 40।
1 बजेर 40 मिनट भएको थियो। भयो तरिका। यो महेन्द्रनगर भन्दाखेरि त लास्टै पर्छ क्या हाम्रो यता होइन। महाकाली योभन्दा 6 किलोमिटर उता गएपछि त बोर्डर आइहाल्छ क्या, इन्डियाको बोर्डर आइहाल्छ होइन। धेरै जस्तो साथीहरूलाई थाहा छैन कि महेन्द्रनगर कहाँ हो, कहाँ पर्छ भनेर होइन। 7 नम्बर प्रदेशको लास्ट जिल्ला हो क्या कञ्चनपुर भनेको चाहिँ होइन। अब यहाँको मेन सिटी चाहिँ महेन्द्रनगर हो।
सो गाइज, पार्टीवालाको चाहिँ फोन स्विच अफ छ हैन। अब यहाँ सोध्नु पर्यो कहाँनिर हो भनेर, मलाई पनि ठ्याक्कै थाहा भएन क्या। 1 घन्टा भइसक्यो है। तेरी साला खाते। ओ भाई साहब, क्या बात है, क्या बात है। साथीहरू, यहाँ खाली गर्ने ठाउँमा चाहिँ गाडी फसिहाल्यो हैन। पारो धुम्चलो यो फोड। सबले हाण।
आउने 5 वर्ष ऐसी जाएंगे। 84 लाख बजेट आई तो हम पता नहीं।
और यहाँ पर
और क्या? 84 लाख आया।
त्यो निकाल पहिले। यो टायर राम्ररी लागिरहेछ, सिधै निकाल। अनि यो पखाल त यहाँ चिफल्ल ला, यो टायर चिफल्ले। यहाँ आए। बाल्टी निकाल त।
बेल्चा ल्या। पानी छ? यो बेल्चाले कचार यो गरेर यहाँ पानी हाल त, यो चिफल्ला कचारले। सो साथीहरू, गाडी खाली हुँदैछ होइन। जे होस्, यो ट्रिपमा चाहिँ 15,000 बच्यो है। 15,000, लगभग 20,000 जति बच्यो। आउँदा आउँदा 15,000, 30,000 भाडा भयो होइन टोटल। आउँदा आउँदा 15,000, जाँदाखेरि त्यही 7,000 जति लगभग खर्च घटाएर सबै कुरो 20,000 जति बचत भयो ट्रिपमा। So thank you so much सबैजनालाई। अब चाहिँ गाडी खाली गरेर म चाहिँ घर जानेछु होइन। अनि नेक्स्ट भ्लग अब कहिले आउँछ, सो आइहाल्नेछ होइन, चाँडै आउनेछ। Thank you so much है सबैजनालाई। Tata and bye, take care है त।